नमस्कार। यो सुगर भन्ने बिमारी यो पाराले हुन्न हेर्नुहोस्, यो पाराले कुनै हातमा ठिक हुँदैन। किनभनेदेखि तपाईँहरूले खाइरहनु भएको छ नि दुई दुई घन्टामा खाना, दुई दुई घन्टामा खाना खानु हुँदैन। खानुपर्छ बिहान र बेलुकी, रातको समयमा 16 घन्टा ग्याप, दिउँसोको हकमा 8 घन्टाको ग्याप। जस्तै बिहान खाना खानुभयो भने बेलुकी 5, 5:15, 5:30 बजे खाना खानु पर्यो। अनि खानुहुन्छ तपाईँहरू के एक थाल भात, त्यसै सुगर ठिक हुन्छ। रोटी खानुहुन्छ 4-5 वटा, मकै खानुहुन्छ 4-5 वटा, मासु खानुहुन्छ जथाभावी, थोरै खानुहुन्छ, भातको मात्रामा मासु थोरै खानु। अनि तारे भुटेका मसलादार रातो खुर्सानी, हरियो खुर्सानी पनि पिरो न पिरो, आँखाबाट आँसु चुन्ने गरी। खालि तपाईँले खाइरहनु भएको छ के को लागि? जिब्रोको टेस्टी र आँखाको दृष्टि, आँखा र यो जिब्रो लोभी पापी हो। आँखाले देख्छ, खबर पठाउँछ जिब्रोलाई, जिब्रोले मजासँग खान्छ। जिब्रोको स्वादको लागि यो चार औँला जिब्रोले हाम्रो शरीर बिगारिरहेको छ। सुगर हुन्छ कसरी? त्यतातिर जाउँ। सुगर हुन्छ, हामीले अत्यधिक खाना खान्छौँ अनि हाम्रो प्यान्क्रियाज, लिभरले काम गर्न छोडिदिन्छन्। लिभर र प्यान्क्रियाजले बिहान 56 मिनट, बेलुकी 56 मिनट मात्रै काम गर्छ खाना पचाउनेको लागि। त्यो अवस्थामा तयारी हातमा बस्छन्। सकभर खाना खाने एउटै टाइममा मिल्छ भनेपछि, मिल्दैन भनेपछि त्यसो पनि केही छैन। जस्तै एक वर्षमा ठिक हुने सुगर 1.5 वर्ष लाग्ला, त्यो त बाध्यता छ नि, होइन र? तर तपाईँले मिलेट्सको नाममा कोदो, फापर, मकै अनि किनोवा जस्ता चिजबाट बनेको मिलेट्स भन्ने एउटा बजारमा आइरहेको छ पिठो, त्यो पिठो खाएर कतिजना ठिक हुनु भएको छ। अनि तपाईँ यो सुगर फ्री बिस्कुट रे, कतिजनालाई सुगर कहिले भयो, त्यो सुगर फ्री बिस्कुट कति वर्ष भयो खान लागेको, ठिक भयो कि भएन सुगर? यो पाराले भन्नु हेर्नुहोस्, यो पाराले कुनै हातमा हुन्न, सुगर ठिक हुँदै हुँदैन। यो पाराले सुगर ठिक हुँदैन। अलिकति जोस हुनु पर्यो, जाँगर हुनु पर्यो, उमङ्ग हुनु पर्यो, बिहान 2-2.5 घन्टा टाइम दिनु पर्यो। सरल तरिकाले सुगर ठिक हुन्छ, सरल तरिकाले, ताकि मिहिनेत चाहिँ गर्नु पर्यो, दुःख चाहिँ छैन, पसिना चुहाउनु पर्दैन, एक थोपा पसिना चुहाउनु पर्दैन। त्यसरी नर्मल तरिकाले सुगर ठिक हुन्छ। त्यस्ता विधि विधानहरू पनि छन्, त्यस्ता ध्यानहरू पनि छन्, व्यायामहरू पनि छन्, जो व्यायाम गर्दा पसिना आउँदैन, तर शरीरको बोसोहरू, शरीरमा भएका टक्सिनहरू सब थुतेर फालिदिन्छ, त्यस्ता व्यायामहरू छन्। ध्यान त्यस्ता छन् कि क्यान्सरसम्म ठिक गर्ने ध्यान, अल्सर ठिक गर्छ त्यस्ता ध्यान। मैले भन्दै पनि आएको छु, भनिरहेको छु, यस्ता भिडियोहरू मैले बनाइरहेको छु। तपाईँहरूले विश्वास मान्नुहुन्न। तपाईँलाई विश्वास म कसरी दिलाउँ? हनुमानले छाती चिरेर राम सीता देखाएको जसरी म देखाउन सक्दैन, मसँग त्यो प्रमाण छैन। प्रमाण राख्नु मैले नष्ट गरेँ, किनभनेदेखि मलाई सुगर भएको थियो टाइप 2, तर मैले त्यो प्रमाण राख्नु पर्थ्यो। त्यो राखेको र अहिलेको सुगरको मात्रा मैले देखाउन पाएँ भए त्यही नै प्रमाण हुन्थ्यो, तर मैले त्यो राख्न सकिनँ। अत्तालिएँ म सुगर भएको अवस्थामा। के गर्ने कसो गर्ने, अब आजीवन दुःख पाइने भयो सुगर भएको कारणले भनेर म निकै नर्भस भएँ। पश्चात मैले त्यो राखिनँ त्यो प्रमाण, नर्भस भएँ। प्रमाण राख्नु पर्थ्यो तपाईँहरूलाई प्रुफ देखाउनलाई, तर मसँग प्रुफ छैन। म यसरी धेरै भिडियो बनाएको छु मैले, त्यो भिडियोमा पनि विश्वास छैन तपाईँहरूलाई। हुन पनि कसरी अब म जस्ता यथार्थ भिडियो बनाउने कमै छन् होला जहाँसम्म लाग्छ। त्यस्ता फाल्तु गफ गरेर मैले त्यस्ता किसिमका भिडियो बनाएको छैन। प्रयोग गरेर त्यसबाट परिणामहरू निकालेर मात्रै मैले यो भिडियोहरू बनाएको छु। तपाईँहरू सिधै गएर युट्युबमा गएर लक्ष्मण भण्डारी माइल्दाइ भनेर सर्च गर्नुभयो भने त्यहाँ भिडियोहरू मैले बनाएका भिडियोहरू हेर्न सक्नुहुन्छ। अध्ययन गर्नुहोस्, कार्यान्वयन गर्नुहोस्। 1 देखि 1.5 वर्षमा भित्र सुगर पूर्ण रूपमा ठिक हुन्छ ग्यारेन्टीका साथ। यो ध्रुव सत्य हो। मैले 1 वर्षमा सुगर ठिक गर्न सफल भएको छु। यो मैले गफ दिएको होइन, यथार्थ हो। मसँग प्रमाण छैन। हेर्नुहोस्, तपाईँहरूले प्रमाण खोज्नुहुन्छ भने प्रमाण छैन मसँग, यो पनि सत्यता हो। त्यसैले गर्दाखेरि मैले अघि भने तपाईँहरूले यसरी खाना खानुहुन्छ, यस्ता यस्ता चिजहरू खानुहुन्छ र सुगर ठिक हुँदैन भने सुगर ठिक हुन्छ यस मानेमा कि 100 ग्राम यता भात हुनु पर्यो, भात या जौको रोटी, जौको रोटी पनि खानु सक्नुहुन्छ, जौको दलिया पनि खानु सक्नुहुन्छ, जौको ढिँडो पनि खानु सक्नुहुन्छ। जौको कुनै पनि परिकार जस्तो तरिकाले खानुहुन्छ खानुहोस्, तर तौलेर खानु पर्यो। त्यो जथाभावी खान मिल्दैन। यता 100 ग्राम भात वा जौको रोटी वा ढिँडो र उतातिर गएर 200 ग्राम मासु हुनु पर्यो। होइन मलाई यतिले पुगेन भन्नुहुन्छ भने यता 200 ग्राम भात वा जौको रोटी अथवा दलिया हुनु पर्यो, उता 400 ग्राम मासु हुनु पर्यो, अनि मात्र सुगर ठिक हुन्छ। यस्तै यस्तै विधि अनुसार खाने हो भने सुगर ठिक हुन्छ। त्यही विषयमा मैले भिडियो बनाएको छु, हेर्न सक्नुहुन्छ युट्युबमा गएर। र एउटा ध्यान, त्यो ध्यान यति अमूल्य छ कि जो कृष्ण भगवान, हाम्रो कृष्ण भगवानले एकजना भारतीय नागरिक गुरु रामलाल सियाग भन्ने व्यक्तिको आवाजलाई यो पृथ्वी र लगायत ब्रह्माण्डमा उहाँको आवाज फिजाइदिनु भएको छ। जताकतै जसले यो रामलाल सियागको चेहरा, त्यस उहाँको शरीर, उहाँ त मृत्यु भइसक्नुभयो, तर फोटोहरू छन्, भिडियोहरू आउँछन्, त्यो हेरेर ध्यान गर्ने, उहाँको फोटोलाई यहाँ टिका लगाइदिने, त्यहाँनिर सम्झिने र उहाँले भन्नुहुन्छ रामलाल सियागले किलिङ कृष्ण किलिङ किलिङ कृष्ण किलिङ भन्नु, किलिङ कृष्ण किलिङ भनेको राधा कृष्ण राधा राधा कृष्ण राधा भनेको, राधा कृष्ण राधा राधा कृष्ण राधा। यो जप गरे के अरे भजन गाउँदाखेरि प्रयोग गरिने शब्द हो यो। त्यस्तै किलिङ कृष्ण किलिङ उहाँले भन्नुहुन्छ। अनि ध्यान गर्ने, यो ध्यान कसरी गर्ने भन्ने सम्बन्धी मैले युट्युबमा गएर 39 नम्बरको भिडियोमा राखिदिएको, त्यहाँ हेर्नु भने कसरी गर्ने के गर्ने आदि इत्यादि मैले त्यो भिडियो बनाइदिएको छु। यस्तै यस्तै कुराहरूका तपाईँहरूले गर्नुभयो, मैले भनेअनुसार गर्नुभयो भने सुगर पूर्ण रूपमा ग्यारेन्टीका साथ ठिक हुन्छ भन्दै अहिले बिदा चाहन्छु। हस्त, धन्यवाद।